राष्ट्रदेव भगवान श्री पशुपतिनाथ की, नेपाल आमा की, सम्पूर्ण श्रद्धालु भक्तजनहरू की, प्राणी मात्र की, जीव मात्र की। समादरणीय सज्जन महानुभावहरू, नेपालको माटोसँग माया गर्नुहुने आदरणीय सज्जनहरू, यो आज सुर्खेत जिल्लाको यो वीरेन्द्रनगर क्षेत्रमा हाम्रो एउटा सानो प्रयास हो। यद्यपि हामीलाई लागिरह होला यो हिन्दुत्वको र्यालीको विषयमा कम भयो धेरै भयो, यहाँ कुनै कम्पिटिसन गर्नु छैन। हामीलाई सलाईको काठी एउटै काफी हुन्छ विश्वलाई जलाइदिनको लागि। त्यसै कारणले गर्दाखेरि हामीलाई धेरै मान्छे देखाउनु पनि परेको छैन, फिल्म सुटिङ गर्नु पनि परेको छैन। सकेसम्म हाम्रो अनुरोध हो, स्वाभाविक रूपले आफ्नो क्षेत्रबाट जाग्नुहुन्छ कि भन्ने मात्रै हाम्रो अभिप्राय र अनुरोध हो। र यहाँ हामीले त्यति धेरै प्रयास पनि गरेको होइन र जति प्रयास गरियो स्वाभाविक रूपले जो उपस्थित हुनुभयो यही नै हाम्रो लागि काफी छ। यो मध्य चर्को घाममा यात्रा गर्न बहुत दुष्कर नै हुन्छ, यो पनि एउटा तपस्या नै हो। म यसको लागि सहयोग गर्नुहुने राधा सर्वेश्वर मन्दिर, कृष्ण प्रणामी मन्दिर, कालिन्चोक राधाकृष्ण मन्दिर, लक्ष्मीनारायण मन्दिर गाग्रेताल, श्री वैष्णव परिषद सादा सुर्खेत, यहाँहरू सबैलाई नै हृदयदेखि नमन गर्दछु। र साथसाथै अन्य जो जो सज्जनहरू पनि यहाँ सहभागी हुनुभएको छ, सबैको लागि हिन्दू जागरण नेपालको तर्फबाट विनम्र अनुरोध गर्दछु। अब म विषयवस्तुतिर जान चाहन्छु। आदरणीय सज्जनहरू, हिन्दू जागरण नेपालको मुख्य नारा हो धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र सनातन हिन्दू राष्ट्र नेपाल। हाम्रो यो नारा नै हो। यद्यपि हामीले सुरुमा धर्मनिरपेक्ष मुक्त नेपाल पनि भनेको थियो, केन्द्रीय समितिको बैठकमा अलिकति चर्चा भयो। धर्मनिरपेक्ष मुक्त नेपाल र भन्दाखेरि धर्मनिरपेक्षको अर्थ चाहिँ के लेखेको छ त हाम्रो कानुनमा, हाम्रो संविधानमा भने सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भन्ने यो परिभाषा दिएको कारणले गर्दा अब सनातन धर्म संस्कृतिदेखि मुक्त नेपालको परिकल्पना त हामीले हृदयबाट नै गर्न सक्दैनौँ। त्यसकारणले नेपालको परिवेशमा र नेपालको कानुनले लगाएको परिभाषा अनुसार धर्मनिरपेक्ष मुक्त नेपाल भलै होस्, तर हामी धर्मनिरपेक्ष मुक्त नेपालको कल्पना हामी किन गरिरहेका छौँ भनेदेखि धर्मनिरपेक्षको अर्थ हुन्छ धर्मलाई तिलाञ्जली दिनु, धर्मलाई तिरस्कार गर्नु, धर्मलाई बहिष्कार गर्नु, धर्मलाई घृणा गर्नु, धर्मलाई वास्ता नगर्नु। यो निरपेक्ष शब्दको अर्थ हुन्छ कुनै प्रकारको अपेक्षा नराख्नु, वास्तै नगर्नु, सारांशमा भन्नुपर्दा। त्यो हुनाले हामीले र्यालीमा जुन धर्मनिरपेक्षता खारेज गर भनेर जुन नारा लगायौँ, त्यो धर्मनिरपेक्षता चाहिँ नेपालको कानुन बमोजिम धर्मनिरपेक्षता खारेज गर भने होइन, अपितु डिक्सनरीमा जुन लेखिएको छ शब्दकोशमा धर्मनिरपेक्षताको अर्थ त्यो अनुसारले खारेज हुनुपर्दछ। धर्मलाई तिलाञ्जली हुनै सक्दैन। इसाई पनि धर्मनिरपेक्ष होइन, क्रिस्चियन मुस्लिम पनि धर्मनिरपेक्ष मुक्त होइन र हिन्दू पनि धर्मनिरपेक्ष होइन, अरू बौद्धहरू पनि धर्मनिरपेक्ष हुँदै होइनन्। जब यी चारवटा समुदाय किराँत, बौद्ध, प्रकृति पूजक यी सबै धर्मनिरपेक्ष समाज नै हाम्रो नेपालको कुनै कुनामा पनि छैन। कतै इसाई होलान्, कतै मुस्लिम होलान्, कतै किराँत होलान्, कतै बौद्धिस्ट होलान्, कतै हिन्दू होलान्, तर धर्मनिरपेक्ष जनता कोही पनि नै छैनन्। जनताविहीन राज्यको परिकल्पना हुनै सक्दैन। जनताविहीन राज्यको परिकल्पना जब हुनै सक्दैन भनेदेखि धर्मनिरपेक्ष नेपाल त हुन सक्ने सम्भावना नै रहेन। हो, देश धर्मनिरपेक्ष होइन, पन्थनिरपेक्ष हुनुपर्दछ, यो कुरा अवश्य हो। पन्थनिरपेक्ष हुनुपर्दछ, तर धर्मनिरपेक्ष हुन सक्दैन। हामी सबै कुनै न कुनै धर्मलाई, कुनै न कुनै समूहलाई हामीले मानिरहेको हुनाले यो धर्मनिरपेक्ष मुक्त नेपाल हुनै सक्दैन, धर्मनिरपेक्ष नेपाल हुन सक्दैन, धर्मनिरपेक्ष मुक्त नेपाल हुनुपर्दछ भन्ने हाम्रो अभिप्राय हो। र यसै सन्दर्भमा हजुरहरूलाई लागिरह होला हिन्दू जागरण नेपाल लगभग हामीहरूले 3-4 वर्षदेखिको यो प्रयास हो। योभन्दा अगाडि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट गतिविधिहरू सञ्चालन गर्नुभएको भए तापनि प्रभावकारी ढङ्गले मेचीदेखि महाकाली नभइकन विश्वमा पनि एउटा जागरण ल्याउनमा सफल नभइरहेको अवस्थामा हिन्दू जागरण नेपालले डटेर, लडेर, आक्रामक ढङ्गले सम्झाएर, चेतना जगाएर, बाजेर, झगडा गरेर, मिलाएर जे हुन्छ त्यो तरिकाले।
जुनसुकै मेथड पनि अपनाएर हामीले धर्म परिवर्तन विरुद्धको एउटा जनचेतना जगाउनमा हामी लगभग सफल भएका छौँ भन्दाखेरि हामीलाई कुनै आपत्ति हुँदैन। र नेपालमा विभिन्न धार्मिक सङ्घ संस्थाहरू नभएका होइनन्, तर ती धार्मिक सङ्घ संस्थाहरू केवल परलोक सुधार्ने मात्र कुरा गरिदिनु भएको कारणले गर्दा र आफ्ना समुदाय र आफ्ना क्षेत्रमा पनि धर्म परिवर्तन गर्नु हुँदैन है भन्ने खालको चेतना नजगाइदिएको कारणले गर्दा आज हामी नेपालीहरू गीताको सार भनेर एउटा क्यालेन्डर पाइन्छ नि, भगवानले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने खालको पाइन्छ, यहाँहरूले पढ्नुभयो होला। यो गलत प्रचार हो, यो गलत प्रचार रोकिनु पर्दछ भन्ने मेरो पनि अभिप्राय हो। भगवानले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्नेवाला व्यक्तिले देशमा भइरहेको हालको परिस्थिति पनि भगवानले नै गराएको होला, अनि के राम्रो मान्ने त भन्दा फेरि जवाब दिँदैन। त्यस कारणले गर्दा भगवानले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ होइन, भगवानले नराम्रो गर्दै गर्नुहुन्न, उहाँले राम्रै गर्नुहुन्छ, तर नराम्रो गर्नेको विरोध हामीले गर्दै गर्दै गर्नुहुन्न भन्ने त होइन नि त। त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू, गीता हामीले पढ्नु आवश्यक छ। हतो वा प्राप्स्यसे स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। धर्मको तात्पर्य पलायनवादी सोच होइन, धर्मको तात्पर्य कायरतावादी सोच होइन, धर्मको तात्पर्य समर्पणवादी सोच होइन, धर्मको तात्पर्य हतो वा प्राप्स्यसे स्वर्गम, युद्ध गर्नु पर्यो। मामनुस्मर युद्ध त भगवान कृष्णले अर्जुनलाई महाभारतमा गीतालाई सुनाउनु भएको छ, माम अनुस्मर युद्ध छ, तिमी युद्ध पनि गर, माम अनुस्मर तिमीले मलाई स्मरण पनि गर। र आदरणीय सज्जनहरू, आज हामीहरू नेपाली परिवेशमा हामी यो विरोधहरू किन गरिरहेका छौँ, यो तातो घाममा कुदेर हजुरहरूको हृदयमा सुसुप्त चेतनालाई जगाउने किन प्रयास गरिरहेका छौँ भने यहाँ धर्म परिवर्तन जुन गराइदिएछ, धर्म परिवर्तनले आमा बुवाको प्रति छोराछोरीहरूको भाव एकदम नष्ट हुँदै गएको छ। आफ्नो आमा बुवा मर्न लागेको अवस्थामा, आफ्नो आमा बुवा मर्न लागेको अवस्थामा इसाई बनेको सन्तानले आफ्नो आमा बुवाको मुखमा पानी हाल्न पनि जाँदैन। छोराछोरी किन पाउँछन्? बाँचुन्जेल पाल्लान्, मरेपछि पोल्लान् भनेर। बाँचुन्जेल पाल्ने पनि होइन, मरेपछि पोल्ने पनि होइन, यो त शौचालयमा फाल्ने मल जस्तै भएन यस्ता सन्तान। त्यसकारणले गर्दा आदरणीय सज्जनहरू, आज त्यस्ता सन्तान हामीबाट नहुन् र हामीले ती सन्तानमा जनचेतना, सन्तानमा चेतनाको अभिवृद्धि गर्नु पर्यो। समाजलाई छुटाउने राघव गुरु उहाँलाई एकचोटि उता पर लैजाउँछ। अनि समाजलाई फुटाउने, समाजमा विखण्डन ल्याउने, समाजमा झगडा गराउने यस्ता खालका विभिन्न कुराहरू जे जस्ता पनि छन् आदरणीय सज्जनहरू, हो त्यस्ताबाट त्यस्ता खालका भूमिकाहरू आज समाजमा पर्याप्त भइरहेको हामीले देख्न पाएका छौँ। त्यही हुनाले यहाँहरूलाई हामीले अनुरोध गर्दछौँ, आफ्नो गाउँ समाजमा जुन धर्म परिवर्तन गर्न गराइरहेका छन्, धर्म परिवर्तन नहोस् भन्ने अभिप्राय हाम्रो हो। र कोही कसैले इसाई बन्दछ, मुस्लिम बन्दछ, आफ्नो स्वभाव अनुसार आफ्नो रुचि अनुसार बन्दछ भने हाम्रो टाउको दुखाइको विषय नै छैन। कोही गएर इनारमा हाम फालेर आत्महत्या गर्दछ भने हामीले नगर मात्रै भन्ने हो, तर अहिले रोक्यो भने पनि राति 12 बजे उठेर गएर आत्महत्या गर्दा हामी त्यसलाई हातबाट बाँधेर राख्न सक्दैनौँ। तर यो कुरा अवश्य हो कि कसैलाई पनि कसैको कमजोरीलाई सम्झेर प्रलोभनमा पारेर धर्म परिवर्तन गर्न र गराउन पाइँदैन। हजुरहरूलाई पनि म धेरै लामो यहाँहरूलाई निवेदन गर्न चाहन्न, आज हाम्रो बैठक पनि छ, त्यसै कारणले गर्दा कुनै समयमा फेरि यहाँहरूको प्रति हामीले यो चेतना जगाउने हाम्रो पनि प्रयास रहनेछ। यहाँ हाम्रो हिन्दू जागरण नेपाल सुर्खेत जिल्ला समितिका अध्यक्ष अन्जु बस्यालज्यू बडो सक्रियताको साथमा लाग्नु भएको छ, उहाँसँग पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी कुनै पन्थ समूह सम्प्रदायको कुराहरूलाई अगाडि बढाउन खोजेको होइनौँ। हामीले विशुद्ध सनातन संस्कृति जो सम्पूर्ण समूहहरूको जरो छ, त्यसैको नै प्रचार, त्यसैको नै यहाँहरूलाई अनुरोध गर्न खोजेको हौँ। हामीले कुनै धर्मको प्रचार पनि गर्न खोजेका होइनौँ। चाहे लोकतान्त्रिक देश हो या जस्तो प्रकारले लोकतान्त्रिक देशमा विभिन्न पार्टीका व्यक्तिहरू, विभिन्न समूहका व्यक्तिहरू आफ्ना रुचि अनुसारले बसिरहेका छन् भनेदेखि धार्मिक समूहका जति पनि व्यक्तिहरू छन् आफ्ना धर्मको राम्रा कुराहरूको प्रचार गर्नु नराम्रो होइन, तर तेरो धर्म ठिक छैन र मेरो धर्म ठिक छ भन्ने खालका अपभ्रंशहरू फैलाएर, अपशब्दहरू फैलाएर जुन समाजमा विखण्डन ल्याइरहेको छन्, यसको प्रति चाहिँ यहाँहरू सबैजना सचेत हुनको लागि म विनम्र अनुरोध गर्दछु। अस्तिको मात्रै काठमाडौँको घटना म यहाँहरूलाई सुनाउँदछु आदरणीय सज्जनहरू। हिन्दू जागरण नेपालमा लागेको एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ब्युटिसियन हुनुहुन्थ्यो। उहाँलाई फोन आयो, तपाईँलाई त ब्युटी पार्लरको काम आउँदो रहेछ, तपाईँ यहाँ आउनुहोस्, हामी तपाईँलाई जागिर दिलाइदिन्छौँ भन्यो। लौ त भनेर जागिर खानको लागि गएको त 4-5 जना केटा 4-5 जना केटीले लिएर गएका छन् सिधै चर्चमा। चर्चमा लगेर हात समातेर ल अब तपाईँले बप्तिस्मा लिनुभयो। बप्तिस्मा भनेको इसाई बनेको प्रमाणपत्र नै भनौँ एक प्रकारले। दीक्षा लियो, बप्तिस्मा लिइसकेपछि तपाईँलाई वास्तवमा हामीहरू यो जागिर दिन्छौँ, नभए पाउनुहुन्न भनेर अहिले धर्म परिवर्तन गर्नको लागि तपाईँले रुचि जगाउनु पर्छ भनेर जबरजस्ती गर्न लागेछन्। अनि उहाँ जसो तसो त्यहाँबाट निक्लिनु भयो। निक्लिसकेपछि हिन्दू जागरण नेपालको कार्यालयमा आउनुभयो, हामीलाई जानकारी भयो। अनि हामीले सिधै उहाँलाई स्वयम्भू प्रहरी चौकीमा लगेर काठमाडौँमा उजुरी हालिदिनुहोस् भने हाम्रा हिन्दू जागरण नेपालका जो सदस्यहरू हुनुहुन्छ उहाँहरूको साथमा लगेर हिन्दू जागरण नेपाल मार्फत उजुरी हाल्न लगाइयो। उजुरी हाल्न लगाइसकेपछि अहिले तिम्रो मुद्दा चलिरहेछ, उजुरी पनि हालियो, मुद्दा पनि दर्ता गरियो। अहिले म्याद थपमा स्वयम्भू प्रहरी चौकीमा अनुसन्धान भइरहेको छ र म्याद थप गरिरहेको छ। त आदरणीय सज्जनहरू, मैले यो किन यो भन्न खोजिरहेको छ भनेदेखि कोही व्यक्ति ब्युटी पार्लरको जानोस् चाहे जुनसुकै सिपहरू जानेको होस्, उसलाई के आफ्नो श्रम प्रयोग गर्नको लागि धर्म परिवर्तन गर्नु पर्दछ र? यो त अपराध हो नि त, नेपालको कानुन विपरीत हो र एउटा सामाजिक मूल्य मान्यताको विपरीत हो। कोही व्यक्तिले धर्म, हाम्रा परिश्रमका कुराहरूमा धर्मका कुरा किन बिच आउँदछ? यस्ता खालका भूमिका किन निर्वाह गरिन्छ? किन यसरी चर्चबाट सिकाइन्छ? त्यो हुनाले यो देश वास्तवमा चर्च मुक्त देश हुन आवश्यक नै परेको छ, किनकि चर्चले जुन ज्ञान दिन्छ त्यो लोकतान्त्रिक ज्ञान दिँदैन, तानाशाह ज्ञान दिन्छ। तानाशाहको विरुद्धमा राजतन्त्र त फैलियो भनेदेखि तानाशाहको विरुद्धमा राजतन्त्रलाई त एकातिर तिलाञ्जली दिएर लोकतान्त्रिक अभ्यास नेपाली जनता लाग्यो भने अब के चर्चको तानाशाह यो देशले सहनु पर्ने हो र? बिल्कुल होइन। त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू, तपाईँहरू जाग्नुहोस्, आफ्नो गाउँ टोल समाजमा पर्चाबाट वितरण गरेर हाम्रो धर्म मान्नु पर्दछ भनेर यस्ता खालका भूमिका निर्वाह गर्न आउँछन् भनेदेखि सिधै प्रहरी चौकीमा च्याप्प समातेर लगेर बुझाइदिए हुन्छ। अहिले त सरकारले कानुन पनि बनाएको छ, सरकारले कानुन पनि बनाएको छ, कसैले पनि धर्म परिवर्तनको लागि केवल उद्योग मात्रै गरेमा पनि त्यसलाई 6 वर्षसम्मको जेल सजाय हुन्छ भनेर। त्यो हुनाले यसको तपाईँले भरपुर उपयोग गर्नु पर्दछ, तपाईँहरूले पुरा उपयोग गर्नुहोस्। र यदि धर्म परिवर्तन गर्नको लागि प्रोत्साहन दिने होइन, हामीले त धर्मको प्रचार गरे, तिम्रो बाइबलीय ज्ञानले के भन्छ? हिन्दूहरूको देवी देवताहरूलाई शैतान भन्छ, बौद्धका गुम्बाहरूलाई शैतान भन्छ, हाम्रा चैत्यहरूलाई शैतान भन्दछ भनेदेखि तिम्रा बाइबलीय ज्ञान यो देशको लागि घातक नै हो। त्यो हुनाले यो घातक ज्ञानको प्रचार गर्न यो देशमा बिल्कुल पाइँदैन र यसलाई रोक लगाउनको लागि हामी सुर्खेत निवासी सज्जनहरू जान्नु पर्दछ। यहाँ कुनै पार्टीले आएर तपाईँको संरक्षण गर्दैन होइन, अब स्वयं तपाईँहरू जाग्नुहोस्। र रह्यो कुरा, म एउटा ब्राह्मणको छोरो भएको हुनाले कति बेला मनमा लागेको पनि होला, यहाँहरूलाई कति बेला लागेको होला ब्राह्मणहरूको गरी खाने भाँडा समाप्त हुने भयो, त्यसकारणले गर्दा यिनीहरू धर्मको संरक्षण हुनुपर्दछ भनेर चिच्याउन थालेका हुन् भन्ने कसै कसैलाई लाग्न सक्ला। आदरणीय सज्जनहरू, धर्मको विषय मात्रै भएको भएदेखि यो तातो घाममा हिँडेर यहाँहरूलाई चेतना जगाउनको लागि हाम्रो कुनै प्रयास रहँदैन थियो, किनकि धर्मको विषयलाई लिएर भगवान कृष्ण स्वयं भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले चाहनुभयो र प्रकृतिले चाहनुभयो भने पोहोरको भूकम्पले एकै झट्कामा कतिलाई सुताइदिएको त, उसले चाह्यो भने त एकै झट्कामा त हुँदो रहेछ। र त्यो पनि ठिक शनिबारको 12 बजे नै भूकम्प आएको, यहाँहरूले याद गर्नुहोला। भूकम्पले पनि त्यही त्यही क्षेत्रमा मात्रै प्रभावित गरेको छ यो नेपालमा, जहाँ चर्चीकरण बढी भएको छ, जहाँ धर्म परिवर्तन बढी भएको छ र जहाँ जहाँ आफ्ना प्राचीन मठ मन्दिरहरूको जो नित्य पूजालाई बन्द गरिएको छ त्यो क्षेत्रमा भूकम्पले कति ध्वस्त पारेको छ नपत्ता अनुसन्धान गरे हुन्छ। हिन्दू जागरण नेपाल यहाँहरूलाई विनम्र अनुरोध गर्दछ। आदरणीय सज्जनहरू, अरू ठाउँमा भूकम्पले वास्तवमा त्यति दुःख दिएको छैन। त्यो हामीले वास्तवमा किन यहाँ धर्म परिवर्तनको विरुद्धमा भनेको छ भने केवल धर्मको लागि होइन, याद गर्नुहोस्, यो धर्म परिवर्तन गरिसकेपछि मान्छे भेडो हुन्छ, जसको स्वयंको बुद्धि हुँदैन, स्वयं भ्रष्टम परम नाशयति, आफू भ्रष्ट हुन्छ र अरूलाई नष्ट गर्दछ। त्यो हुनाले उनीहरूको बुद्धि नै भेडो हुन्छ। उनीहरूलाई तपाईँ जतिसुकै सम्झाउनु, आमा मर्न लाग्यौँ छोरा त हस्पिटल आमाको मुख हेर्न हिँड्न त भन्दा अह जाँदैन, त्यो जाँदैन। धर्म परिवर्तन गरेर गरिसकेपछि त्यति कट्टर बनेको हुन्छ भनेदेखि अब कल्पना गर्नुहोस्, उनीहरूले आफ्ना समुदायहरूलाई थ्रेट जारी गरिसकेका छन्। जति पनि इसाईहरू छन् हरेक वर्ष एक एकजनालाई धर्म परिवर्तन गराउन भनेर उनीहरूले साम दाम दण्ड भेद सबै प्रयोग गर्दछन्। अब यिनीहरूले दण्डको प्रयोग गरेको भने म चितवनको उदाहरण दिन चाहन्छु। त्यो विक परिवारको व्यक्ति सबैलाई धर्म परिवर्तन गरेछन्, एकजनाले धर्म परिवर्तन गरेको रहन्छ।
अब धर्म परिवर्तन नगरेर हुनाले उनलाई बोक्सीको आरोप लगाएर गाउँको ताडना जब दिन लागेपछि हाम्रो यहाँ निरज काफ्लेजी हुनुहुन्छ, यहाँ उभिरहनु भएको छ, हिन्दू जागरण नेपाल चितवन जिल्लाको अध्यक्षजी हुनुहुन्छ। उहाँको नेतृत्वमा त्यो ठाउँमा गएर चर्चमा तालाबन्दी पनि गरियो र तालाबन्दी गरिएर तिनीहरूलाई सजाय दिलाउने कार्य पनि सम्पन्न भएको छ। त्यो यसरी ताडना दिनुपर्ने ताडना गराइरहेका छन् आदरणीय सज्जनहरू। उनीहरूले यस्तो भेडाबुद्धि बनाएको हुनाले मैले सिधै पोइन्टमा यहाँहरूलाई लिएर जान चाहन्छु। किन हामी धर्मको विषयमा मात्रै होइन, धर्मको विषयमा भएदेखि हामीले टाउको दुखाउनु पर्ने खास धेरै कारण थिएन। यहाँ राष्ट्रदेव भगवान पशुपतिनाथको देश हो, कसैले यो देशको धर्मलाई नष्ट गर्न सक्दैन। तर यहाँ धर्मको माध्यमले यहाँ राजनीति गर्न खोजिएको कारणले गर्दा नै यहाँहरूलाई चेतना जगाउन खोजेको। यो चुरो कुरा बुझ्नुहोस्। मानव 10, 20, 30, 40, 50 लाख इसाई भयो भनेदेखि कल्पना गर्नुहोस्, त्यो संसद भवन कब्जा हुन्छ कि हुँदैन? र त्यो कब्जा भएर जसरी भारतमा व्यापारको न्युले आएका क्रिस्चियनहरूले 200 वर्ष भारतमा गुलाम बनाए, आजसम्म नेपाल कसै देशको गुलाम भएको छैन। तिनीहरूलाई चाहिँ यिनीहरूले गुलाम बनाउँदैन भन्ने के ग्यारेन्टी छ? त्यही हुनाले यो चर्चीकरणको तात्पर्य के त भनेदेखि यो देशलाई गुलाम बनाउनु हो। अन्यथा इयुले, युरोपियन युनियनले अस्ति मात्रै हजुरहरूलाई थाहा होला, ऊ चुनावी प्रतिवेदन पेश गर्नुपर्ने ठाउँमा किन उसले धर्म परिवर्तनलाई प्रोत्साहन गर्ने वक्तव्य जारी गर्दछ, किन एन्ड्रु स्पार्क्सले यो देशमा गाई काट्न पाउनु पर्दछ भनेर वक्तव्य जारी गर्दछ? उसको काम जे हो, राजदूतको काम राजदूतले गर्नुपर्ने हो नि त। त्यो भएर आदरणीय सज्जनहरू, यहाँ विषय धर्मको होइन, यो केवल विषय धर्मको होइन, यो देशलाई राजनीतिक गुलाम बनाउनको लागि गरिएको हुनाले हिन्दू जागरण नेपाल यहाँहरूलाई अनुरोध गर्दछ, धर्म परिवर्तन मुक्त नेपाल हुनै पर्दछ र जातीय छुवाछुत मुक्त नेपाल हुनै पर्दछ र सनातन हिन्दू राष्ट्र नेपाल, सनातन हिन्दू राष्ट्र नेपाल किन भने बाँस धेरै भएको ठाउँलाई बाँसबारी, सल्लो धेरै भएको ठाउँलाई सल्लोबारी भनिन्छ भनेदेखि हिन्दू बाहुल्य भएको देशलाई लोकतान्त्रिक देशमा हिन्दू राष्ट्र नभने के भन्नु, इसाई राष्ट्र भन्नु त। त्यसै कारणले गर्दा हामीले हिन्दू राष्ट्र भन्नु भन्दाखेरि कुनै प्रकारको फरक पर्दैन। अन्तमा अब आफ्नो क्षेत्रबाट तपाईँहरू सुतेर नबस्नुहोस्, जाग्नुहोस्। जाग्नुको तात्पर्य रातभरि जागा बस्नुहोस् होइन, सचेतन हुनुहोस् र धर्म परिवर्तन गरेर आफ्नो गाउँ टोल समाजमा यदि कोही आइरहेका छन् भने तिनीहरूको प्रति बोल्नुहोस्। तपाईँलाई डर लाग्दछ भने हिन्दू जागरण नेपालको यो जुन स्टिकर छ, यो स्टिकर सबैले लिएर जानु होला। हामीले सिधै प्रयास गरेका छौँ, तपाईँ धर्म परिवर्तनको उद्देश्य लिएर आउनु भएको हो भने माफ गर्नुहोला, मेरो घरमा प्रवेश निषेध छ भनेर। अब कामी दमाई सार्की च्यावे पोडेले छोएको पानी खानुहुन्न भनेर उनीहरूलाई निषेध नगर्नुहोस्। अब इसाईले दिएको पानी खानुहुन्न भनेर निषेध गर्नुभयो हुन्छ। अब कामी दमाई पोडे च्यावेहरू यिनीहरू दलित हुन्, यिनीहरूलाई छुवाछुत भेदभाव गर्नुपर्दछ। हामी यो मानसिकता हटाइदिनुहोस्, किनकि अबको समयमा आफ्नो सन्तानलाई मुसलमानको देशमा पुर्याएर साउदी अरबमा गएर भाँडा माझेर मुसलमानको छोएको खाएर आएको छोरो चाहिँ सिधै भान्सामा प्रवेश गर्दा चाहिँ उनलाई चाहिँ चोखो हुने, आफ्नै गाउँघरमा रहेका कामी दमाई सार्कीहरू जो जति पनि हुनुहुन्छ उनीहरू आफ्नो धर्ममा बसेर नियमको पालना गरेका छन् भने उनीहरूलाई अछुत भन्ने अधिकार अब कसैलाई पनि छैन। त्यो हुनाले हामी चाहन्छौँ जात सबैको आफ्नो आफ्नो ठाउँमा भए पनि जातको कारणले गर्दा कसैलाई छुवाछुत र भेदभाव गर्नु हुँदैन। यो पनि धर्म परिवर्तनलाई प्रोत्साहन गर्ने कुरा हो, यसलाई तिरस्कार गर्नै पर्दछ। र यो स्टिकर हजुरहरूले आफ्नो घरको ढोकामा लगेर टाँस्नु होला। यो स्टिकर र पछाडिबाट एउटा कागज निक्लिन्छ, सबैले ढोकामा टाँस्नुहोस् र त्यो ढोकामा कोही पनि क्रिस्चियन तपाईँको घरमा पर्चा लिएर आयो भने बाहिर सूचना टाँगा छ भने न्यु खोल्न थाल्यो भने यहाँ नम्बर छ भने डायल गर्नु होला। यही हाम्रो अन्जु गोस्वामीजी पनि हुनुहुन्छ, उहाँलाई सम्पर्क गरे पनि हुन्छ, केन्द्रमा सम्पर्क गरे पनि हुन्छ। र सबभन्दा सजिलो उपाय तपाईँकै नजिकको प्रहरी चौकीमा सर यहाँ यस्तो यस्तो टेन्सन दिँदा चाहिँ यसलाई सिधै लगेर मामा घर पुर्याइदिनु भनेर अनुरोध गर्दा पनि केही फरक पर्दैन। आदरणीय भक्त सज्जनहरू, यहाँहरू सबैको प्रति धेरै धेरै कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दछु र आजको कार्यक्रमको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका हिन्दू जागरण नेपाल सुर्खेतबाट अन्जु बस्यालजीको नेतृत्वको समितिले जुन गर्नुभएको छ, यहाँहरूको प्रति कृतज्ञता ज्ञापन गर्दै यो र्यालीमा सहभागी हुनुहुने सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब धर्म आफ्नो क्षेत्रलाई धर्म परिवर्तन निषेधित क्षेत्र घोषणाको रूपमा हामीले यो देशलाई लिएर गएर अन्तमा सनातन हिन्दू राष्ट्र कायम गराउनु पर्दछ भन्ने हाम्रो अभिप्राय व्यक्त गर्दै म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको तर्फबाट नमस्कार, नारायणको अभिवादन साथ कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त नारायण।